हाम्रो नाम राख्छ चिकन बिरयानी, चिकन मटनहरू।
लु मैले अघि देख्छ अब 2 किलो जस्तो भयो। लु लु लु। बिहानको काम सुरु भइसक्यो आज फेरि होइन, बिहानै भन्नु पनि भएन। मेरो बुढियाले चाहिँ चुल्हा लिप्नु लागि अब सुरु भयो चुल्हा लिप है। र आज फेरि आएको छु म तपाईँहरूको साथमा होइन, र म पनि अनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा तपाईँहरूको स्वागत छ। र आज फेरि आएको छु होइन, तपाईँहरूलाई मैले भनिहालेँ मेरो ब्लग्समा तपाईँले हरेक किसिमको देख्न सक्नुहुन्छ, हरेक किसिमको विषयहरूमा लिएर आउँछु। गाउँ बस्तीमा कस्तो तरिकाले आफ्नो व्यवसायहरूलाई मान्छेले चलाइरहेको त्यो विषयहरूमा मेरो रहेको हुन्छ होइन, र घरको कामहरू पनि मैले लिएर आएको छु। र आज म फेरि घरको काम लिएर आएको छु, हेर्दै गर्नु होला, हेरेर अन्तसम्म बस्नु होला।
घरि जाडो हुन्छ, घरि गरम, के हो यो?
तिमीले मलाई लेखेको जति मात्रै होइन, अरू त केही पनि छैन। पिनाया चाहिँ कुखुराको चारो जाँड धुनु लाग्नु त। के भयो? यो गाउँ चाहिँ देख्यो भने चाहिँ परिवार सानो चाहिँ आउँदैन। कहाँ दिइहालौँ मलाई? ल ओ ल ल वाक्कै नलगा फेरि आएको आएको गर्छ नि त लाटाहरू जस्तो। ल यति चोखो यति मिठो के भनिदिन्छ खान्छ? म गाउँ धुनु पऱ्यो। के बनाएको रे खान्छौ? जाँड
चाल्नीमा चाल्नु नि गहुँ। अस्ति तिमीहरूले त निकालेको चाल्दिनँ भन्दै पकाउँदै छ झारेर।
हुन्छ।
मैला भए हुन्छ।
नकेलाई त कहाँ त गर्छ त्यो, केलाएर ल्याएको थियो गाउँ, केलाएर ल्याएको थियो गाउँ। मै भाँडा लैजाऊ भन्दै सुरु भइहाल्छ। छरिदिएको यहाँबाट गाउँ त्यो भक्कु छरेको के गर्नु, 1 किलो जस्तो छरिदिएको। हेर नि वाक्क लाग्यो है।
कहाँ म त 2 केजी छु त नि।
आम्मामामा ठुलो मान्छे रहेछ नि, थाहा भएन नि।
हो त।
होला खै कुन मलाई थाहा भयो त। वाक्कै त कति लाउँछ, म पनि लिएर छरिदिन्छु नि फेरि। खै बन्दिकाले 1 किलो जस्तो गहुँ छरिदियो भन्छ। ल अब यो पनि बेसी कम्ती भयो भने चाहिँ माऱ्यो, ओ खालके हाल्दैन। अनि फेरि वाक्कै लगाएछ भने चाहिँ म तँहरूलाई नि उडाइदिन्छु ल म। लु मैले अघि देख्छ अब 2 किलो जस्तो भयो। लु लु लु। वाक्कै लाउँछ। खै पापा आएको छैन, पापा आएन हँस्याउँदै माग्नु त्यहाँ। ल पापालाई हँस्याउँदै माग्नु दुइटा। ल एउटा मेरो यहाँ चाहिँ, एउटा कहाँ छ तिम्रो हँस्याउ भन, सोधेर गर्नु। ल म चाहिँ पर गएर गाउँ धुइकन आउँछु। मैले दिएको
फेरि र पनि पूजा पाठ फेरि एक्सिडेन्ट हुन्छ चाहिँ नानी।
पापा हँस्या।
ए हिजो के भन्दै रहेछ
र पनि फेरि यिनीहरू फेरि लास्टमा चाहिँ त्यो के छुट्दैछ।
हो, कुखुराको नानीले सोध्यो अरे, आमा त्यो पो हाम्रो चाहिँ नाम किन राख्दैन, त्यो पो मान्छेहरूको त जन्मिँदाखेरि नाम राख्छ भन्छ होइन। कुखुराले के भन्छ नु, हाम्रो त मरिसकेर मात्रै हाम्रो नाम राख्छ चिकन बिरयानी, चिकन मटनहरू।
अँ।
ठिकै छ।
चिकन चिल्ली होइन,
के के नाम राखिदिन्छ अरे?
Chicken biryani, chicken mutton.
Chicken chilli, chicken chilli होला।
सुरु त पऱ्यो चुवा आएको घरमा थियो त सबैजना पाएको भनेर होइन नानी भने।
चोकमारी हो, चुवामा होइन चोकमारी।
चोकमारी।
मेरो च्यानललाई चाहिँ तपाईँहरूले हेरिसकेपछि सब्सक्राइब एकदम प्लिज दया गरेर होइन गरिदिनुहोस्, किनकि तपाईँले सब्सक्राइब गरिदिएन भने चाहिँ अब मैले भने नि मेरो तपाईँहरूको यो गोर्खे छोरीको भिडियो तपाईँहरू माझमा नआउनु सक्छ र तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गरिसकेपछि तपाईँले बेल आइकन पनि थिचिदिने म यहाँबाट एकदमै तपाईँहरूलाई बिन्ती बिछाइरहेको छु। तपाईँले एकदम गरिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ। हेरेर साथ दिनुहुँदैछ, तपाईँले एकदम सब्सक्राइब पनि। हँसियापट्टिबाट होइन उ तल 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 नाम तल बटाउनुपर्छ, बिस्तारै लड्छ, हँसियाले हात काट्छ अरू हुनु।
त्यो नाम पोको पार्ने।
त्यही त पार्छौँ पार्छौँ एकदम। यसरी हात बाँध्यो भने चाहिँ हात काट्दैन हो र।
कहिले आलु खनेर पदिनाको चटनीसँग आलु खाने?
यो चाहिँ अब कहिले फल्छ? अब 1.5-2 महिनामा छैन।
अब चैतमा।
अहिले के हो?
माघ।
फागुन चैत, 1.5 महिना छ।
माथि छेउमा त खन्ने बेला भयो भनेर खन्छु भन्दै थिएँ।
उनीहरू खन्छ अरे।
खनेको छैन सा?
होइन, मुमाले भन्दै थियो खन्छु म भन्दै थियो, अलिकति ठाउँमा त भयो त खन्ने बेला भनेको। यहाँ चाहिँ यति राम्रो आलो आलु गयो झ्याङ्गै पनि थियो। पानी कम्ती भयो भने कान्छा पानी हालेन, पानी कम्ती भएर आलु राम्रो आएन। त होइन उ तलतिर होइन, यहाँतिर पानी कम्ती पो कान्छामाको। अँ हो, अँ आलुलाई हुन्छ चिसो काम नपाएर कान्छा पनि हौडे त फेरि। कसले?
विद्या याद।
ए अँ ए अँ उनीहरूले पनि हेर्दो रहेछ हाम्रो ब्लग्स।
उसले त।
तिमीले बाटो छोड्यौ। लसुन पनि अब भइगयो। अब आलुबारी चाहिँ यस्तो भयो है साथीभाइ, हेर्नुहोस् है। अस्ति पनि देखाएको थिएँ तपाईँलाई। दिन चाहिँ चिसो छ एकदमै, दिन चाहिँ चिसो छ, रमाइ केही छैन। दिन यस्तो दिनमा चाहिँ जङ्गलमा गएर जङ्गलको कामहरू गर्नु पनि एकदमै राम्रो हुन्छ, जिउ तातो हुन्छ कि। त्यसरी चाहिँ अब हामी प्रायः जस्तो जङ्गलतिरै जान्छौँ, कामहरू गर्छौँ। र तपाईँहरूले गरिदिनु। अँ पाक्यो भने पहेँलो पहेँलो भयो यो त, यस्तो छिटो पो यहाँ आएर होइन पहेँलो भयो आलु खन्ने बेलामा। अब जाउँ त राङ। अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ। म र मेरो बुढी चाहिँ अब यहाँ घाँस काट्ने हुन्छ। यसलाई चाहिँ राङमाङ पाखा भन्छ। यो चाहिँ भाइको बारीको जमिनको घाँस किनेको, धेरै टाढो आउनुपर्छ, झन्डै झन्डै 1.5-2 किलोमिटर टाढा छ अम्लिसो बारी। यो निकै तल तल हो। यहाँदेखि चाहिँ मेरो घर देख्दै गर्छ, ओ माथि यो ठुलो रुख देख्दै गरेको साथीभाइ, त्यहाँ पुऱ्याउनु नआउनु। यहाँ चाहिँ काट्न थाल्यो मेरो बुढियाले घाँस। म चाहिँ यतातिर तल गएर घाँस काट्छु। मनलाई बाँधेर राखु कसरी माया मेरो गरौँ।
ए रौनक, किधर चली? हाँ?
लड्छ है।
काना चली भनेको चाहिँ के भने के? कहाँ चली भनेको काना चली भन्छ यसले। रोटी दिउँसो खाजा रोटी रोटी पनि कति। र फेरि पनि तपाईँलाई रिक्वेस्ट कि तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई एकदमै सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि तपाईँलाई फेरि बिन्ती बिचाइरहेको छु, हेरेर चाहिँ तपाईँ सब्सक्राइब गरिदिनु होला। यो गोर्खे छोरालाई धेरै माया गरिदिनु र तपाईँहरूको समक्षमा एकदमै नयाँ नयाँ दामी दामी भिडियोहरू मैले सोचेको छु, त्यो तपाईँहरूको समक्ष आइपुग्नेछ है। सब्सक्राइब गरेपछि बेल आइकन पनि एकदमै थिचिदिने है, जुन चाहिँ त्यो माथिल्लो तहको हुन्छ त्यसलाई थिचेपछि तपाईँको बेल आइकन बस्नेछ। त्यो बजेपछि तपाईँलाई मेरो भिडियो आएको चाल पाउनुहुनेछ। हेर्दै गर्नु होला गोर्खे छोरो युट्युब च्यानल।
बोरा
ए अँ।
दुईटा बज्यो क्या हौ।
रोटी अलिक मजाले पकाउनु चाहिँ पाकेको छैन होला भाउजू।
ल।
भाउजू।
हेरौँ न अब कहाँबाट गएर दामी रहेछ सिंहहरू जोडी।
अब खाजा कसरी हुन्छ? खाजा आइसकेको छ। मलाई चाहिँ भात छ हेर्नुहोस् त। के हो?
के भएछ?
लाइटर त यता घरमा होला नि, कहाँ जान्छ र त्यो?
एक दिन जाएगा। अन्त तल तातो लुगा लगाएर जानुपर्ने है भाउजू।
त्यसलाई के सँग दाल छ?
होइन, बिहानको सब्जी छ।
ए अँ, त्यो सागहरू नदिए खोक्दैछ त।
के भएको? बलुन हावा पनि निस्केको छैन, के कुन खाले त यो?
लिक भएको छ नि त, कहीँ लिक भएको छ?
भएको छैन हावा निस्किने।
तँलाई याद नभए कहीँ त्यसको लिक भएको, सानो लिक भएको छ निक्लेको नि त, कहाँ थाहा भयो?
भयो भने निस्किने क्या।
चिसोमा कस्तो मजा आउँछ खान्छ? हँ? चिसोमा दामी हुन्छ नि है। र मेरो दिनभरिको आजको काम है के कस्तो रह्यो तपाईँले बताइदिने भनिदिने होइन। गोर्खे छोरोको यस्तै रहन्छ, कहिलेको तहिले, कहिले के कहिले के है। म सदादिन मैले अघि भनिहालेँ, म सधैँ एकै प्रकारको भिडियोहरूलाई म तपाईँको समक्ष ल्याउन सक्दिनँ, किनकि म कहिले के बोल्छु कहिले के बोल्छु। र मैले भनिहालेँ मेरो ब्लग्समा चाहिँ म चाहिँ गाउँ बस्तीमा चाहिँ आफ्नो जीवनलाई कस्तो तरिकाले बिताएर यो विषयमा चाहिँ म दिइरहेको छु सधैँ नै। हेरेर चाहिँ अन्तसम्म बसिदिनु भएको म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।